सर्वमंगलम मंगले सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरुकै जीवन पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूले शुभ र अशुभ फलहरू दिन्छ। तिनै ग्रह विधि पद्धति, समय पद्धतिको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै मानिसको समयमा भूत, वर्तमान र भविष्य तीनवटा समय हुन्छन्। हामी यो तीनवटा समयलाई पार गरिरहेका छौँ र हाम्रो अहिले चलिरहेको समय वर्तमान हो भने भविष्यमा आउने दिनहरू भनेका भविष्यका दिनहरू हुन् र वर्तमानलाई चिनियो सपारियो भने भविष्य आफै निर्धारण पनि बन्न सक्छ भनेको छ। त्यसो भएर हामीले यो पृथ्वीमा जन्मिसकेपछि र शोक, मोह, रोग, राग, लोभ र वैराग्य र चित्तले मान्छेले धेरै अवरोधहरू खेप्नुपर्छ। तपाईको जीवनमा शोक पनि हुन्छ, मोह पनि हुन्छ, रोग पनि हुन्छ, राग पनि हुन्छ, लोभ र वैराग्य पनि हुन्छ। मानिसले यसलाई चाहिँ लिन त्यति उपयुक्त मानिँदैन भनेको छ। अब शोकले के गराइदिन्छ? रोग निम्ताइदिन्छ। रोगले के गर्छ? ज्यान जान सक्छ। मोह भनेको लोभ लालचमा फसियो भने के हुन्छ भन्दा जीवन बर्बाद हुन जान्छ। र राग भनेको रिस गरियो भनेपछि के हुन्छ? आफूलाई हानि नोक्सानी हुन्छ। वैराग्य भनेको चिन्तन मनन गर्न जानिएन भने के हुन्छ भन्दा चिन्ताले के गर्छ? मानिसलाई समस्यामा बनाउँछ। त्यसो भएर भनेको छ यी 6 चिजहरू त्याग्नुपर्छ मानिस सफल बन्नको लागि भनेको छ। त्यसो भएर प्रकृतिभन्दा बढी गर्नु हुँदैन। जस्तो प्रकृतिले सहन सक्ने चिजहरू मात्रै मान्छेले गर्नुपर्छ। यदि प्रकृतिले सहनै नसक्ने चिजहरू मान्छेले गर्नु हुँदैन। जस्तो समाजले, देशले, राष्ट्रले र व्यक्तिले र प्रकृतिले सहने भन्दा बढी कुकर्म गरियो भने त्यसको फल आफूले के गर्नुपर्छ? भोग्नुपर्छ। यसको अर्थ यो हो कि प्रकृति भनेको के त भन्दाखेरि हामीले हाम्रो कर्म, हामीले हाम्रो उद्देश्य र हामीले हाम्रो के छ भन्दा आहाराभन्दा बढी खान खोजियो भने के हुन्छ? अपच हुन्छ। त्यस्तै घाँटी हेरेर हाड निल्नुपर्छ भनेको छ। जस्तो 100 किलाको भारी बोक्ने मान्छेलाई 200 किलाको भारी बोक्न सक्दैन। त्यस्तै तपाईहरुले यो पृथ्वीमा जन्मिसकेपछि आफ्नो योग्यता, क्षमता र कर्म र उद्देश्यभन्दा बढी लोभ, लालच र लालस्यमा तपाईँ डुब्दाखेरिमा तपाईको इज्जत, मान, प्रतिष्ठा, धन सम्पत्ति, सन्तानमा ठुलो हानि नोक्सानी हुन्छ। तपाईले त्यो कुरा विचार गर्नुपर्छ। त्यो भनेको के हो त भन्दा एउटा लोभ, लालसा र जीवनले के हुन्छ भन्दाखेरिमा अवरोध गर्छ। त्यसो भएर तपाईको मुठीभित्र जति चिज अटाउँछ अटाउँछ, तर त्यो मुठीभन्दा बढी लिन खोज्नुभयो भने तपाईको के हुन्छ? गाह्रो साह्रो हुन्छ, तपाईलाई अपच हुन्छ। त्यस्तै हामीले पनि एक माना चामलको भात खान्छौँ भने दुई माना चामलको भात खाइयो भने के हुन्छ? अप्ठ्यारो हुन्छ, बिरामी हुन्छ। त्यसो भएर ठुला ठुला व्यक्तिलाई भ्रष्टाचारको मुद्दा लाग्नुपर्ने कारण त्यही हो। खाना त खाने हो, तर सही तरिकाले नखाएर अपच हुने गरी बढी खाएर विभिन्न अवरोध आउने हो। त्यसो भएको कारणले आफ्नो इच्छा गच्छे अनुसारको दान र पुण्य, आफ्नो इच्छा कर्म अनुसारको फल प्राप्त गर्ने, त्योभन्दा बढी माग्न खोजियो भने के हुन्छ? प्राप्त हुँदैन। अब भाँडो चाहिँ सानो छ, धेरै हाल्छु भनेर अटाउनु परेन। यसको अर्थ यो हो कि जत्रो भाँडो छ त्यति मात्र अटाउँछ, त्यहाँभन्दा बढी हाल्न खोजियो भने के हुन्छ, पोखिन्छ, खेर जान्छ। त्यस्तै यो जीवन पनि त्यस्तै हो। हामीले पृथ्वीमा जे जे प्राप्त गर्न लेखेर आएका छौँ त्यो प्राप्त गर्ने हो, त्यहाँभन्दा बढी प्राप्त गर्न चाहियो भने के हुन्छ, हुँदैन भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो,
हेलो, नमस्कार हजुर।
नमस्कार गुरु, नमस्कार।
हजुर भन्नुहोस्, कसको बारेमा प्रभु, जन्ममिति बताउनुहोस्,
मेरो आफ्नै बारेमा जन्म 2050 2 महिना 5 गते, समय बेलुका 8:30 बजीतिर भनेर जस्तो कुरो गर्नुभएको थियो।
जन्म जिल्ला,
जन्ममिति 2050 2 महिना 5 गते।
जन्मेको जिल्ला भन्नुहोस् न,
हजुर,
जन्मेको जिल्ला के
जन्मेको जिल्ला सिन्धुपाल्चोक।
के बारको जन्म हो, मङ्गलबारको जन्म हो?
हजुर हजुर।
के राशि हेर्नुहुन्छ?
राशि मीन राशि होला। मीन राशि।
मीन राशि।
अब यसो समग्रमा अब के हुन्छ, अब राम्रो चलिरहेको छैन, त्यही भएर यसो के हुन्छ कसो हुन्छ एकचोटि बताइदिनु पऱ्यो।
ए हजुर, राम्रो गरेपछि राम्रै हुन्छ। सरकारी जागिरमा समस्या आउँछ, जागिर छैन भन्छ, के गर्नु आहा?
सरकारी जागिर त छैन, आफ्नै यसो कृषि गरिराखेको छु गुरु।
अनि सूर्य ग्रहण छ त, सूर्य ग्रहणले सरकारी जागिर हुन दिँदैन, पिताको स्वास्थ्यमा समस्या आउँछ, श्रीमतीसँग कुराकानी मिल्दैन, विवाहमा अवरोध गर्छ भन्छ। विवाह गर्नुभयो कि नै? 21 वर्षदेखि
विवाह भयो गुरु।
27 वर्षभित्र बिहा गरे छोरा पनि हुन्छन् छोरी पनि हुन्छन् भन्छ, भयो कि नै त?
छोरा छोरी छ गुरु, एउटा छोरा एउटा छोरी।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2050 साल 2 महिना 5 गते मङ्गलबार परेको छ। रेवती नक्षत्र चौथो चरण चिबाट नाम उठेको छ। रेवती नक्षत्र चौथो चरण चिबाट नाम उठेको छ। राशिमा मीन राशि छ, मीन राशि हेर्नु होला। लग्न स्थानमा राहु, सप्तम स्थानमा केतु छ। लग्न स्थानमा राहु, सप्तम स्थान केतुले जन्मभूमिमा रहन दिँदैन, जन्मभूमिबाट धेरै टाढा गएर बस्नुपर्छ, बसाइसराई हुन्छ भनेको छ। अब जन्मभूमिमा छु, घर बनाएको छु, जग्गा बनाएको छु, यहाँबाट कहाँ जाला भने लेखेर राख्दा हुन्छ कापीको पान्नामा। लग्नमा राहु भयो भने हात खुट्टा शिरमा चोटपटक लाउँछ, जन्मभूमिमा रहन दिँदैन, भविष्यमा विदेश पनि जानुपर्छ भनेको छ। अब म अहिले यत्रो कृषि लगानी गरेको छु, कहाँको म विदेश जाला भन्नुहुन्छ, भोलि बिहान छोडेर छोरा छोरीबाट गइन्छ कि कहाँ गइन्छ, विदेश जानुपर्छ भनेको छ। दोस्रो तेर्सो स्थानमा कुनै गर्छन्, चौथो स्थानमा शनि छ। चौथो स्थानको सोगिरी शनिले विदेशै जानुपर्छ, विदेशी नागरिक भइन्छ भनेको छ। पञ्चम स्थानमा शुक्र र चन्द्रमा छ। पञ्चम स्थानको शुक्रले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ। शुक्र र चन्द्रमाले लटरी डिबी चिट्टा पर्छ, डिपेन्डेन्ट भिसा आउँछ भनेको छ। अब छोराले पठाइदिन्छ कि छोरीले पठाइदिन्छ, भिसा लाग्ने। छैटौँमा कुनै गरेको छैन। सप्तम स्थानमा केतु र बुध प्रेतुक छ, बनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्नुपर्छ, लोकसेवा दियो वैकल्पिकमा नाम रहन्छ। केतु र बुध प्रेतुकले बन्न लागेका कामहरू बिग्रिन्छन्, गरिसकेको बिजनेस व्यापार सबै छोडेर भविष्यमा विदेश जानुपर्छ, जन्मभूमिको सबै छोडेर टाढा गएर बस्नुपर्छ भनेको छ। केतु र सूर्य सूर्यग्रहण छ। सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पेन्सन पाक्न दिँदैन। सूर्यग्रहणले रक्त सञ्चारको समस्या आउँछ, श्रीमतीको आफ्नो केही स्वास्थ्यमा समस्या आउँछ भनेको छ। केतु र बुध प्रेत, केतु र सूर्य सूर्यग्रहणको शान्ति गर्नुहोला। लग्नमा राहु, सप्तम स्थान केतु, आफ्नो श्रीमतीको केही सानोतिनो चोटपटक सर्जरी अपरेसन हुन्छ, शिर हातखुट्टामा चोटपटक पनि लाग्छ भनेको छ। अष्टमा कुनै गरेको छैन। भाग्यस्थान मङ्गल छ। भाग्यस्थानको मङ्गलले 32 वर्षमा भाग्य उदय गराउँछ। 25 वर्षदेखि 32 वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान हुनु। दशममा कुनै गरेको छैन। 11 स्थानमा बृहस्पति छ। 11 स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन कमाई हुन्छ भनेको छ। 12औं स्थानमा कुनै पनि ग्रह छैन। तपाईँको परिस्थिति अलिकति नराम्रो छ। 27 वर्षदेखि 31 वर्षमा सिद्धियो गए, के भयो भन्दाखेरिमा त सिद्धियो। 27 वर्षदेखि 31 वर्षमा नराम्रो ग्रह चलेको थियो, अहिले बुध ग्रह चलेको छ। सप्तम स्थानको बुध ग्रह मार्केश ग्रह चलेको छ। कामहरू ढिला सुस्ती हुने, कामहरू नबन्ने, आर्थिक अभाव हुने भन्छ। सप्तम स्थानको बुध ग्रह चल्यो भने मार्केश बन्छ भनेको छ। केतु र बुध प्रेतले बन्न लागेका कामहरूमा धेरै बाधाहरू आइरहेको छ भनेको छ। अब पञ्चम स्थानमा शुक्र, अब यही हो, तपाईँलाई सन्तान अरू दियो त। अब भविष्यमा जन्मभूमिमा लगानी गर्नुहुन्छ भने त्यो जन्मभूमिको लगानी उठ्नेवाला कुनै हालतमा छैन। सकभर त्यत्तिकै छोड्नुपर्ने हो कि के गर्नुपर्ने हो, बसाइसराई हुने, विदेश जाने कुण्डली हो। अब विदेश गएर आइसक्नुभयो कि ए विदेश म कहाँ जाला भन्नुहुन्छ, त्यो त भविष्यमा हुन्छ हुन्छ। किन भन्दा शनि ग्रह सोगिरी भएपछि अब अर्काको देशमा नगएसम्म हुँदैन भन्छ कि शास्त्रले। त्यो भएर अब तपाईँले त्यो के गर्नुहुन्छ आफ्नो विचारको कुरो। तपाईँले जन्मभूमिमा धेरै करोडौँ अरबौँको लगानी गर्नु उपयुक्त देखिँदैन। किन? लग्नमा राहुले जन्मभूमिमा रहन सक्दैन, भविष्यमा जन्मभूमि छोड्नै पर्छ भनेको छ।
यसरी हामीले तपाईँहरूलाई भन्छौँ यो श्रावणको महिना हो, आज सोमबार हो। आज सोमबारको शिवजीको व्रत लिने पनि गरिन्छ। अब हाम्रो बानी र हाम्रो समाज कस्तो छ भने देखावटी गर्नुपर्छ कि धेरै कुराहरू, धेरै कुरा देखावटी गरियो भने मानिसले ठुलो मान्ने गर्छन्। यो देवताको रहस्य भनेको जति गुप्त रह्यो त्यति नै सफल हुन्छ भनेको छ। तपाईहरूको देवताको रहस्य भनेको जति गुप्त रह्यो त्यति नै सफल बन्छ अरे। जीवन केही पनि जीवनको लागि यो पृथ्वीमा जीवनको लागि केही पनि नराखिकन दान गर्ने मान्छे नरकवास हुन्छ भनेको छ। हुन त अब तपाईहरूलाई कस्तो लाग्छ, धन सम्पत्ति सन्तान नहुने मान्छेले सबै दान गरे स्वर्गमा वास हुन्छ, पुण्य प्राप्त मिल्छ भनेर भन्नुहुन्छ गुरुहरू। यो गुरुहरूको बानी कस्तो हुन्छ भन्दाखेरि जति दान पुण्य गरे पनि ल तपाईँले यो दान गरेको भएन अझ गर्नुहोस् न भन्ने कुरो हुन्छ कि। त्यसो भएर जीवनमा केही पनि नराखिकन जसले दान गर्छ त्यो व्यक्तिलाई पुण्य प्राप्त हुन सक्दैन भनिएको छ। विद्वानहरूले यसको प्रशंसा पनि गर्दैनन् र त्यस्ता विद्वानहरूले केही पनि नराखेर जसले दान दिन्छ त्यो दान लिनु पनि हुँदैन भनिएको छ शास्त्रमा। तपाईँ श्रीमद् भागवतमा त्यो पढ्दाखेरिमा भागवत लगाउँदा गुरुले त्यो भन्दैन। जो व्यक्तिले आफ्नो सम्पत्तिको 5 भाग लगाएर एक भाग दान गर्छ, 4 भाग, एक भाग परलोकको लागि राख्छ, एक भाग लगानीको लागि राख्छ र एक भाग आफ्नो सन्तति, धर्म, कर्म र आफ्नो पुर्खालाई राख्छ भने त्यो मात्रै पुण्य मिल्छ भनेको छ। त्यसो भएर के रहेछ त शास्त्रमा सबै चिजहरू दान गर्नु पनि हुँदैन भनेको छ। त्यसो भएर हामी त के छ भने छोरा पनि छैन, अरूले खानभन्दा दान गरिदिन्छु भन्नुहुन्छ, के हो त्यो? त्यसो भएर आफ्नो जीवनको लागि केही पनि नराखेर दान गर्ने व्यक्तिलाई पुण्य प्राप्त हुन सक्दैन भनेको छ। किन? त्यो व्यक्तिले आफ्नो सन्तानको लागि, आफ्नो पुर्खाको लागि र आफ्नो वंशजको लागि केही पनि नराखेर दान गर्यो। आफ्नो वंशजले के गर्ने भयो त? श्राप दिने भयो, त्यसको नरकमा वास हुने भयो भनेको छ। त्यसो भएर आफूले चाहिँ कमाउनु पर्ने, केही सन्ततिहरूको लागि राखिदिनु पर्ने कारण पनि त्यही हो। त्यसो भएर तपाईँहरूले 1000 रुपियाँ कमाउनु भयो, हजारै रुपियाँ खानुहोस् म भन्दैन कि। 1000 रुपियाँ कमाउनु भयो भने 50 खाए पनि 100 खाए पनि 500 बचाउनुहोस् भन्ने कारण त्यही हो, परलोकको लागि। अब तपाईँ भोलि भने बिरामी हुनुभयो, समस्या पर कसले हेर्छ? छ तपाईँसँग अरबौँ खरबौँ धन सम्पत्ति थियो, सबै गइसक्यो, दान गरिसक्नुभयो। त्यसो भएको कारणले परलोकको लागि पनि आफूले सोच्नुपर्छ अरे जीवनमा। त्यही भएर आफूले आफू भइसक्यो भनेर होइन, आफ्नो वंशजको लागि, आफ्नो सन्तानको लागि पनि सोचिदिनुहोस् भनेर शास्त्रले भन्छ। तर वृक्ष नै रहेन भने फल कसरी फल्ने? यसको अर्थ बुझ्नुहोस् न तपाईँहरू। जस्तो वृक्ष नै तपाईँले बोटै उखलेर लानुभयो भनेपछि कहाँबाट वृक्ष नै रहेन भने फल फल्न सक्छ र सक्दैन। त्यसो भएर तपाईँले कति ग्रह शान्ति स्वस्ति गर्नुहुन्छ, यज्ञ आदि कर्म गर्नुहुन्छ, भागवत गर्नुहुन्छ ठाउँ ठाउँमा, र तपाईँहरूले दान पुण्य गर्नुहुन्छ। अब दान पुण्य गर्दाखेरि तपाईँमा त्यो भएको सबै दान गरिसकेपछि तपाईँलाई केही पनि नभएछ भने तपाईँलाई त्यसले कहिले हेर्ने कहिले सम्झने? यसको अर्थ यो हो कि शास्त्रमा भनिएको छ, कुनै नगरमा एकजना ब्राह्मण र एकजना चाहिँ पुरोहित र एकजना जजमान बस्थे र गुरुले उसको घरमा कर्महरू गरिरहनुहुन्थ्यो। त्यही समयमा विभिन्न फलफुलहरू उसको घरमा बोटहरू थिए, सुन्तलाका बोटहरू। अनि गुरुले के गर्नुभएछ भने यो सुन्तला फलिरहन्छ, तपाईँलाई यो सुन्तला टिप्ने त मलाई बोटै दान गर्नुहोस् भन्नुभएछ। अनि गुरुलाई बोटै उखलेर दान गरिदिनु भएछ। अनि बोटै उखलेर दान गरिसकेपछि गुरुले लैसकेपछि त्यो सुन्तलाको बोट पनि रहेन, एकचोटि मात्रै फल खान पाउनुभयो। त्यहाँबाट चाहिँ गुरु र जजमानको भेटघाट पनि भएन। त्यसो भएर अहिले पृथ्वीमा के छ भने यी गुरु बन्ने व्यक्तिहरूको के छ भन्दा गुरुले जरैसम्म खाइदिने, अब तपाईँले गुरुले उल्काइदियो भने जरै नै बोटै दान गर्ने, वृक्ष नै नराख्ने। त्यसो भएको कारणले त्यस्तो प्रवृत्ति पनि बनिरहेको छ। त्यसो भएर हामीले दान र पुण्य गर्दाखेरि धेरै सोच विचार पनि गर्नुपर्छ। दान र पुण्य कति गर्ने, के गर्ने, कति दिने नदिने भन्ने कुरो हुन्छ। तपाईँले अरबौँ खरबौँ दान गरेर तपाईँको मुक्ति मिल्ने होइन, तपाईँको कर्ममा तपाईँले गरेको कर्म र दान र पुण्यले फल प्राप्त गर्ने हो। भविष्यमा त के बन्नुहुन्छ के हुनुहुन्छ तपाईँ आफैलाई थाहा छैन, त्यो गुरु बनेर आफै हिँडेको छ उसैलाई थाहा छैन।
भविष्यको जिन्दगी, मेरो कर्म, मैले कस्तो कर्म गरेको थिएँ र त्यसको फल मैले कस्तो भोग्छु भविष्यमा भन्ने कुरो उसैलाई थाहा हुँदैन। त्यसो भएर भगवान्ले विष्णुले भन्नुहुन्छ, वृक्ष नै रहेन भने फल कसरी फल्न सक्छ? त्यसो भएर वृक्ष भनेको के त? बोट। जब तपाईँले बोटै दान गरिसक्नुभयो भने चाहिँ त्यहाँबाट कहाँबाट के रहन्छ? फल्ने फुल्ने रहन्छ र रहँदैन। तर वृक्ष रहिरह्यो भने त फेरि फल्छ, फेरि फुल्छ, फेरि खान पाउनुहुन्छ। त्यो भएर आफूले पनि विचार गर्नुहोला। दान र पुण्य लिने गुरुले पनि विचार गर्ने, दान र पुण्य दिनेले पनि विचार गर्ने। त्यसो भएको कारणले यी दान र पुण्य भन्ने कुरा के हुन्छ भन्दा आफ्नो कर्ममा आफूले कमाएको चिजहरू दान गर्ने। अब तपाईँ पृथ्वीमा जन्मिनुभयो, पृथ्वीमा जन्मिसकेपछि तपाईँले के कर्म गर्नुभयो त, कस्तो कर्म गर्नुभयो, के के कमाउनु भयो, के चिज दान गर्ने त, कति दान गर्ने त भन्ने कुरा पनि विचार गर्नुपर्छ। तपाईँहरू अर्काको लैलैमा लागेर, अर्काले उस्काइदिएर, अर्काले उचालेर तपाईँहरू के हुनुहुन्छ? बिग्रिनुहुन्छ। त्यसो भएको कारणले ती कर्महरूलाई पनि हामीले विचार गर्नुपर्छ। धेरै दान दिने र केही पनि नराखेर दान गर्नु भनेको महापाप हो भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ उहाँलाई। हेलो हेलो, नमस्कार हजुर।
हजुर नमस्कार।
हजुर भन्नुहोस् कसको बारेमा?
हजुर
हजुर भन्नुहोस् कसको बारेमा? हजुर भन्नुहोस् जन्ममिति। हेलो,
हेलो,
जन्ममिति भन्नुहोस्।
हेलो, हजुर नमस्कार।
तपाईँले। ए हजुर नमस्कार, जन्ममिति भन्नुहोस्।
मेरो नातिको बारेमा।
नातिको जन्ममिति भन्नु न।
नातिको बारेमा।
ए हजुर जन्ममिति भन्नुहोस्।
हजुर 2000 हेलो 2082 3/3/8 गते।
समय समय भन्नुहोस्,
2082 3/3/8 गते।
समय भन्नुहोस्।
2082
तपाईँ त्यहाँ टेलिभिजन लगाउनुपर्छ,
3/3/8 गते।
तपाईँले टेलिभिजन लाउनुपर्छ, टेलिभिजन साउन्ड सानो गर्नुहोस्।
समय 12:36।
यो 12:36 दिउँसो हो कि राति?
हजुर 12:36। 12:36मा।
त्यही त नि, दिउँसोको हो कि राति, एएम हो कि पिएम भने?
हेलो,
अब तपाईँले हेलो हेलो गर्नुभएको छ, यो 12:36 दिउँसोको होला कि रातिको एएम र पिएम हो?
काठमाडौँको जन्म।
के भन्नु होइन कि हजुर, यो 12:36 पिएम हो कि एएम हो?
हजुर दिउँसोको।
जन्म जिल्ला काठमाडौँ हो। के बारको जन्म, के राशि हेर्नुहुन्छ? तपाईँ टेलिफोनबाट छुट्टिनुहोस्। अब उता टेलिभिजन लाउनु भएको छ कि डिस्टर्ब गर्नुभएको छ कि तपाईँहरूलाई चाहिँ अब के भन्ने, मान्छेले 100 काम छोडेर खाना खानु होला, 1000 काम छोडेर साफसफाइ गर्नुहोला, 1 लाख काम छोडेर सुन्ने प्रयास गर्नुहोला, 1 करोड काम छोडेर दान गर्नुहोला भन्छु मैले। अब उता टेलिभिजन लाउनु भएको छ कि डिस्टर्बै डिस्टर्ब आएको छ, अरू सुन्ने दर्शकहरूलाई कति आनन्द आयो होला होइन? तपाईँलाई भन्न गाह्रो भएको छ त मैले सुन्न, म बोलेको तपाईँलाई सुन्न गाह्रो छ। उहाँले भन्नुभएको छ 2042 साल 3 महिना 8 गते आइतबार परेको छ। भरणी नक्षत्र चौथो चरण लोबाट नाम उडेको छ। भरणी नक्षत्र चौथो चरण लोबाट नाम उडेको छ। राशिमा मेष राशि छ, मेष राशि हेर्नुहोला। अब गुरुले लबाट चबाट राख्नु होला, ल ला ली ले लो लोबाट केबाट राख्नुभयो? अब तपाईँको गुरु धेरै जान्ने हुनुहुन्छ भने हाम्रो गुरुले त लबाट राख्नुभएको थियो, त्यहाँ गुरुले त लोबाट लेबाट लीबाट राखिदिनु भयो भन्नु होला, त्यो होइन। एउटा नक्षत्रमा 3वटा 4वटा अक्षर हुन्छन्, त्यसो भएको कारणले ल ला ली लोबाट नाम आउँछ। लग्न स्थान, दोस्रो स्थान, तेस्रो स्थान, चौथो पाँचौँमा कुनै गरेको छैन। छैटौँ स्थानमा राहु, 12औँ स्थानमा केतु छ। पूर्ण काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ र रौर शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ, कहिले वनवास पनि गराइदिन्छ भनेको छ, कहिलेकाहीँ सन्यास पनि बनाउन सक्छ भनेको छ। काल सर्पयोग परेको छ।
सप्तम स्थानमा शनि छ। सप्तम स्थानको शनिले जेठी केटी इन्टरकास्ट विवाह गर्छ, विदेशी नागरिक हुन्छ भनेको छ। अष्टम स्थानमा शुक्र र चन्द्रमा छ, अचानक धन प्राप्ति हुन्छ भनेको छ। नवमा कुनै ग्रह छैन। दशम स्थानमा सूर्य बुध बृहस्पति छ। दशम स्थानको बृहस्पतिले प्रधानमन्त्री राष्ट्रपतिको सल्लाहकार बनाउँछ। दशम स्थानको सूर्य र बुधले डाक्टर इन्जिनियर बनाउँछ। दशम स्थानको सूर्य र बुधले बुधातिथि सरकारी जागिर उच्च अधिकारी हुन्छ भनेको छ। दशम स्थान बुध र बृहस्पतिले ढिला सुस्ती हुन्छ, बाणी बोली स्वास्थ्यमा ढिला सुस्ती हुनु, प्रगति हुन ढिलो, बिहा हुन ढिलो, थाइ जागिर हुन ढिलो, पढ्न ढिलो, विदेशी नागरिक हुन, बुध र बृहस्पति एकै ठाउँ बस्नु। दशौं स्थानमा बुध र बृहस्पति बसेपछि बाणी बोली स्वास्थ्यमा समस्या आउने भन्छ। र बुध र बृहस्पति बसेपछि मानिस मरेर जलाउने ठाउँ, गाड्ने ठाउँमा पिपलको बोट रोपो, त्यो पिपललाई जति जति मलजल गर्दै गयो भने दिनमा 2 गुणा रातमा चौगुना दिनहरू भाग्य वृद्धि हुन्छ भनेको छ। 11औं स्थानमा कुनै ग्रह छैन। 12औं स्थान मङ्गल छ। तपाईँको मान्छे माङ्गलिक हुनुहुन्छ। अब गुरुले त माङ्गलिक परो भन्नु होला, माङ्गलिक दोष लाग्दैन, किनकि सप्तम स्थानको शनिले माङ्गलिक दोष भङ्ग हुन्छ भनेको छ। 12औं स्थानमा केतु र मङ्गल दुर्घटनायोग चोटपटक हुन्छ, बुद्धि बङ्गरा दाँतहरू नमिलेको हुन्छ भनेको छ। अब तपाईँको मान्छे बुध ग्रह चल्याएको छ, नर्मल जन्मिनु पर्ने हो। बुध ग्रहले भद्रिका अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ। घर बनाउनु, जग्गा किन्नु, पिता विदेश भए घर आउनु, पिताले जागिर खाए प्रमोसन हुनु, नर्मल जन्मिनु। अब तपाईँको छोरालाई र बुहारीलाई नराम्रो ग्रह चल्याएर रहेछ भने अपरेसन भयो होला, नत्र भने बुध ग्रह चलेपछि एकदम राम्रो 5 वर्षमा हेल्दी होल्दी भनिएको छ। तर उता कालसर्पयोगले अलिकति समय परिस्थिति 5 वर्षदेखि उता अलिकति नराम्रो ग्रह चल्छ, त्यतिखेर आफै विचार गर्नुहोला। तपाईँको मान्छेको बाणी बोली स्वास्थ्यमा केही ढिला सुस्ती हुन्छ, एक्टिभिटिजमा ढिलो हुन्छ कि केमा ढिलो हुन्छ भनेको छ। अब तपाईँको मान्छे भर्खर जन्मेको मान्छे हुनुहुन्छ, कति भन्दाखेरिमा 82 3 महिना 8 गते जन्मिनुभयो। 4 महिना 8 गते भनेपछि 1 महिना पुगेकै छैन अझ। आज 5 गते हो, अब 8 गते बल्ल 1 महिना पुग्छ। त्यसो भएर अहिलेलाई एकदम राम्रो छ भनेको छ। यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर।
नमस्कार।
हजुर भन्नुहोस् हजुर, कहाँदेखि होला?
हजुर, यो मेरो फुच्चीको उ गर्नुपर्ने, देखाउनु पर्ने भएर मैले भनेको छोराको।
हजुर कहाँदेखि होला भन्नुहोस्?
म सर्लाहीबाट।
सर्लाहीबाट। जन्ममिति भन्नुहोस्।
2059 12को महिना 2 गते।
12को महिना 2 गते, समय भन्नुहोस्।
1:45, 1:45 बजे।
1:45 दिउँसो।
दिउँसो दिउँसो।
जन्म जिल्ला?
सर्लाही।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
आइतबारको जन्म हो।
आइतबारको जन्म, सिंह राशि हेर्नुहुन्छ।
हजुर हजुर।
अनि त तपाईँको मान्छेलाई त नराम्रो ग्रह चलिरह त।
नराम्रो चलेछ है?
नराम्रो ग्रह चलेको छ, विदेश जान्छु भन्ने, पढाइमा अवरोध गर्ने, 11-12 पास गरेपछि विदेश जान्छु भन्ने, घरदेखि टाढा गएर पढ्ने, चोटपटक लाग्ने भन्छ, के हो?
हजुर।
के भएको छ भन्नुहोस्?
त्यही त के छ भनेर मैले त्यही त उ गर्नु खोजेँ बाजे।
ए हजुर, लोकसेवा पढ्यो भनेपछि लोकसेवा दियो भने नाम निक्लिँदैन। अहिले सङ्कटा ग्रह चलेको छ। घरदेखि टाढा जाने, विदेश जान खोज्ने, पढाइमा डिस्टर्ब गर्ने, लोकसेवामा नाम ननिक्लिने, घरदेखि टाढा जाने, विदेश जाने, टाढा गएर पढ्ने भन्छ, के गर्नु भयो?
विदेश बाहिर जाने भनेर भनिराखेको छ।
अनि के भिसा रिजेक्ट भएको हो?
हजुर?
भिसा रिजेक्ट भएको हो?
छैन छैन, अब फोर्थ इयर पढ्दैछ, एक वर्षपछि जाने भनेर भनिरहेको छ।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। कहाँ हुनुहुन्छ अहिले, काठमाडौँतिर?
म त सर्लाही नै हो।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2059 साल 12 महिना 2 गते आइतबार परेको छ। मघा नक्षत्र दोस्रो चरण मीबाट नाम उठेको छ। मघा नक्षत्र दोस्रो चरण मीबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। सिंह राशि हेर्नु होला। तपाईँको मान्छेको लग्न स्थानमा बृहस्पति छ। लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ, पराक्रमी बनाउँछ, पुरोहित पण्डित बनाउँछ, साइन्स सम्बन्धी अध्ययन गर्छ, डाक्टर सम्बन्धी, इन्जिनियर सम्बन्धी, वकिल सम्बन्धी भनेको छ लग्न स्थानको बृहस्पति। लग्न स्थानको बृहस्पतिले पति सुख दिँदैन। दोस्रो स्थानमा चन्द्रमा छ, अथाह धन सम्पत्ति दिन्छ भनेको छ। थन्काइ नसक्ने धन पनि आउँछ भनेको छ। आउँछ भनेर कसले ल्याएर बुझाउँथ्यो र, तर कमाइन्छ भन्छ। तेर्सो स्थान चौथो स्थान कुनै गरेको छैन। पञ्चम स्थान केतु, 11औं स्थानको राहु छ। पञ्चम स्थानको केतु 11औं स्थानको राहुले हाड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, ब्याङ्कको सिओ सम्बन्धी, वकिल सम्बन्धी। पञ्चम स्थान केतु 11 स्थानको राहुले यस्तै केटीसँग विवाह भयो भने सन्तानै नदिएर हाहाकार पनि मचाउँछ भनेको छ। पञ्चम स्थान केतु 11 स्थानको राहुले 8 12 भन्दा माथितिर पढ्न दिँदैन। 11 12 एसएलसीमा एउटै नम्बर नपुगेर 1-2 नम्बर एउटा ब्याकमा लागेर अलि डिभिजन पनि फुत्किन्छ भनेको छ। छैटौँ स्थानमा मङ्गल छ, दुश्मनलाई नाश गर्छ। सप्तम स्थानमा शुक्र छ, सप्तम स्थानको शुक्र शनिको घरमा छ, विदेश जानुपर्छ भनेको छ। अष्टमा कुनै ग्रह छैन। भाग्यस्थानमा सूर्य र बुध छ। भाग्यस्थानको सूर्य र बुधले बुधादित्य सरकारी जागिर दिन्छ भनेको छ। 16 वर्षदेखि 22 वर्षमा सरकारी जागिर खानु, ब्याचलर डिग्री, स्कलरसिप, छात्रवृत्तिमा पढ्नु भनेको छ। भाग्यस्थानको बुधले 28 वर्षदेखि 32 वर्षमा भाग्योदय हुन्छ। भाग्यस्थानको सूर्य र बुधले सरकारी जागिर दिन्छ भनेको छ। दशौँमा कुनै छैन। 11औँ स्थानमा शनि छ, 11औँ स्थानको शनिले विदेशै जानुपर्छ भनेको छ। 11औँ स्थानको राहु र शनि श्रापिक योग छ, सराफिक योगले बनिसक्यो काम बिग्रिन्छ, विदेशको भिसा रिजेक्ट हुन्छ, विदेश गए फर्केर आउनुपर्छ भनेको छ। 12मा कुनै पनि ग्रह छैन। यो जागिर, यो चिनाको कुण्डली भनेको थाई जागिर खाने उच्च अधिकारी बन्ने, विदेश अमेरिका अस्ट्रेलिया गएर बस्ने कुण्डली हो। राहु र शनि श्रापिक योगको शान्ति गर्नु हो भने अमेरिका अस्ट्रेलिया क्यानाडा पनि हुन्छ भनेको छ। अब अहिले तपाईँको मान्छेलाई नराम्रो ग्रह चलेको छ। 18 वर्षदेखि 26 वर्षमा, 18 वर्षदेखि 26 वर्षमा सङ्कटा ग्रह चल, सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलत सदनम, घर छोडेर टाढा जाने। अब 26 वर्षभित्र पढेर सिद्ध्या हुनुहुन्छ, ब्याचलर क्लियर हुनुहुन्छ, जानुहुन्छ टाढा, थाई जागिरको लागि जानुहुन्छ कि लोकसेवा लड्न पढ्न जानुहुन्छ कि विदेश जानुहुन्छ। 18 वर्षदेखि 26 वर्षमा जन्मदिने मातापिताको केही स्वास्थ्यमा समस्या आउने, मातापिताको केही सर्जरी अपरेसन हुने, आफ्ना घरमा वृद्ध हजुरबा हजुरआमा मामा माइजू कसै छन्, वृद्ध मान्छे कोही छ भने कसैलाई गुमाउनु पर्ने भनेको छ। अब पढाइमा ट्यालेन्टै कलेज नै टप हुनुहुन्छ, चोटपटक लाग्ला, दुर्घटना बाइक गाडीबाट होला, बिरामी हुनुहोला, होइन पास हुन्छु भनेको विषय फेल हुने, 1-2 नम्बर नपुग्ला, अलि विचार गर्नु भन्नु होला। सङ्कटा गरेर चलेको छ। 26 वर्षमा सङ्कटौ महासङ्कटौ गृहत्यागम सर्पवासम भन्छ। राहु बाउ खाऊ भन्छ, राहु जन्म जन्म विवादनम भन्छ। यो विवाद आउने समस्याको विषय बन्छ। सङ्कटा ग्रह चलेको छ। 11औँ स्थानको र पञ्चम स्थानको मालिक, त्यसो भएर अलि मिहिनेत गरेर पढेपछि भिसा लगाएपछि विदेश जाँदा राम्रो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू मिलेर तपाईँहरूको चिनाको कुण्डली बनेको हुन्छ। त्यही चिनाको कुण्डलीले तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। जस्तो चिनाको कुण्डलीमा तपाईँलाई सन्तान प्राप्तिको योग र सन्तान शोकको योग पनि बनेको हुन्छ।
हामी पृथ्वीमा जन्मिसकेपछि हामी कस्तो तिथिमितिमा जन्मिन्छौँ र हामीले कस्ता दिन दशा ग्रहहरू लिएर जन्मिन्छौँ भन्ने कुरो हुन्छ। अनि कोही मान्छे शास्त्रको ज्ञाता बन्दछ, किन ज्ञाता बन्दछ भन्ने कुरो हुन्छ। तर कसैलाई विद्या दिन्छ, कसैलाई बुद्धि दिन्छ, कसैलाई विवेक दिन्छ, कसैलाई धन दिन्छ भने कसैलाई बाणी बोली दिन्छ, कसैलाई सुख समृद्ध दिन्छ भने कसैलाई के हुन्छ, दुःख कष्ट हुन्छ। यो पृथ्वीमा तपाईँ जन्मिसक्नुभयो र तपाईँले उपभोग गर्ने हो कि आफ्नो समय, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूले तपाईँलाई कस्तो फल दिन्छन् भन्ने कुरा हो। त्यसो भएर हामीले भन्छौँ तपाईँहरू यो पृथ्वी र ब्रह्माण्डमा ग्रहहरू छन्। यो पृथ्वी र ब्रह्माण्डमा ग्रहहरू बिना केही चिजको पनि उन्नति र प्रगति हुन सक्दैन। जबसम्म हामी पृथ्वीमा दुई तत्त्वसँग लडिरहेका छौँ, पृथ्वीमा पृथ्वीय चुम्बकीय शक्ति र ब्रह्माण्डमा ब्रह्माण्डीय ग्रह शक्ति। यसैबाट मानिसले पृथ्वीमा विभिन्न कर्महरू गरिरहेको छ, राम्रा नराम्रा। राम्रा भनेको के, नराम्रो भनेको के? नराम्रो कर्म भन्नेलाई कस्तोलाई भन्छ, राम्रो कर्म भन्ने कस्तोलाई भन्छ। राम्रो भनेको धर्म कर्म गर्ने, पूजापाठ गर्ने मात्रै राम्रो होइन, आफ्नो स्तर उन्नति प्रगतिलाई पनि राम्रो मानिन्छ। नराम्रो भनेको मान्छे नै मर्ने कुरा नराम्रो होइन। के त भन्दा इज्जत, मान, प्रतिष्ठा, स्वास्थ्य, धन सम्पत्ति, पद प्रतिष्ठा, भ्रष्टाचार, मुद्दा, जेल नेल जानु नै त्यो पनि नराम्रो। त्यसो भएर त्यसलाई पनि नराम्रोमा गनिन्छ। त्यसरी यी के हुन्छ भन्दा तपाईँका चिनाका कुण्डलीमा विभिन्न योगहरू हुन्छ। कसैलाई वृद्ध अवस्थामा समस्या, पद प्रतिष्ठा र जेल नेलको यात्रा भइरहेछ, कसैलाई बाल्य अवस्थामा। त्यसो भएर तपाईँको चिनाको कुण्डलीमा लेखिएको कुराहरू तपाईँले भोग्नुपर्छ। त्यो भोग्नु नसुकी भोग छैन। त्यो विद्वानको पनि त्यही हो, गरिबको पनि त्यही हो, धनीको पनि त्यही हो, गुरुको पनि त्यही हो, शिष्यको पनि त्यही हो। त्यसो भएर राजा र प्रजाको पनि त्यही हो। चिनामा के के लेखिएका छन्, ती नौवटा ग्रहले कुन तिथि मितिमा कस्ता योगहरू लेखिएका छन् र तिनले के गराइदिन्छ। त्यसो भएर फल खाने इच्छा छ भने त बोट लगाउनु पर्यो, बोट लगाएपछि फल चाहिँ खान पाइन्छ। अब बोटै नलगाउन चाहने फल खाने इच्छा छ भने त पैसा हुनु पर्यो। त्यसो भएको कारणले तपाईँसँग छ सही सदुपयोग गर्नुहोस्, छैन बन्ने कोसिस गर्नुहोस्। त्यसो भएर हामीले तपाईँहरूलाई यो ग्रहले दिने फल र असफल हो, आफूले विचार गर्नै पर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरू विभिन्न तिथि मितिमा जन्मिनुहुन्छ, दिन दशा ग्रहमा। जस्तो तपाईँहरूको चिनाको कुण्डलीमा पिता स्थानको मालिक पऱ्यो भने पिताको अवस्था कस्तो छ भन्ने कुरो हुन्छ कि, माता स्थानको मालिक चल्यो भने माताको अवस्था के छ भन्ने कुरो हुन्छ। अब तपाईँको विद्या बुद्धिको मालिक चल्यो भने तपाईँको विद्या बुद्धिमा अवरोध गरौँ कि राम्रो गरौँ त भन्ने कुरो हुन्छ। तपाईँको पति स्थानको ग्रह चल्यो भने तपाईँको श्रीमती अब बिहा नै गर्नुभएको छैन, के भयो त, कसको बनायो त, आफ्नै। सप्तम स्थान अष्टम स्थानको मार्केश ग्रह बन्छ भने सप्तम अष्टमका यी ग्रहहरू मार्केश बन्छ। त्यसो भएर लग्नको मालिक चलो तपाईँलाई फल र शुभ र अशुभ। राज्य स्थानको चलो राज्यबाट, पिताबाट, पैतृक सम्पत्तिबाट तपाईँलाई कस्तो भयो भन्ने कुरा हो। अनि तपाईँ कति व्यक्तिहरूले भन्नुहुन्छ मैले अहिलेसम्म केही पनि गरेको छैन, मैले चोखो आफ्नो कमाइ गरेको छु भन्छ। तपाईँले त भन्नै पर्दैन। तपाईँलाई धनस्थानमा कस्तो ग्रह बस्यो, यसले कसरी धन कमायो, कमाउँछ। आय स्थानमा कस्तो ग्रह बसेर यसले केबाट कसरी कमायो, 2 नम्बरी गरेर कमायो कि 3 नम्बरी गरेर कमायो कि आफै कमायो कि पैतृक सम्पत्तिबाट बन्यो कि देश राष्ट्रको ढुकुटी नै सिद्ध्याएछ भित्रभित्र भन्ने कुरो त्यो 11औं स्थानको ग्रहले देखाइरहेको हुन्छ। कुरो बुझ्नुभयो? अनि तपाईँहरूले मैले केही गरेको छैन भन्नु पर्दैन, त्यो तपाईँको 11औं स्थानको ग्रहले देखाइरहेको हुन्छ। तपाईँले जागिर खानुभयो, उच्च पद प्रतिष्ठामा पुग्नुभयो अथवा तपाईँ मन्त्री हुनुहुन्छ, तपाईँले घुसखोरी गर्नुभएको छैन भने तपाईँको 11औं स्थानको ग्रहले देखाइरहेछ। तपाईँले गर्नुभएको छैन, तपाईँभन्दा तलको मान्छेले गरिरहेछ। त्यसो भएको कारणले तपाईँको त्यो चिनामै लेखिएका हुन्छन्। त्यसो भएर कर्म के हुन्छ भन्ने कुरो हुन्छ। तर हुन त मानिसलाई जीवनमा अरबौँ खरबौँ धन सम्पत्तिले कोहीले पुग्यो भनेको छैन, तर के गर्ने भने पुर्याउन जान्नुपर्छ। पुर्याउन जानु भनेपछि जीवन सहज बन्न सक्छ।
त्यसो भएर तपाईँहरूको चिना कुण्डलीमा कस्ता कस्ता योगहरू हुन्छन् त भन्ने कुरा हो कि त्यो योगहरूले कस्तो बनायो भन्ने कुरो हो। अब हामीले त्यति मात्र होइन, आफै ज्योतिष हुनुहुन्छ, आफ्नै छोराछोरी छैनन्, किन नभएका हुन् त? अब त गरेर पनि हुँदै नभएका हुन् कि त्यो आफूले पनि विचार गर्नु पऱ्यो कि ज्योतिषीले पनि। अब विभिन्न व्यक्तिको, विभिन्न देशको, विभिन्न ठुला व्यक्तिहरूको भविष्यवाणी गर्ने, आफ्नो भविष्यवाणी कसले गर्छ? त्यसो भएको कारणले त्यो सबै कुराहरू के हुन्छ भन्दा चिनामा 9वटा ग्रहले दिने हो। तपाईँलाई ज्योतिषी बनाउने पनि त्यही हो, डाक्टर बनाउने पनि त्यही हो, देशको राष्ट्रपति प्रधानमन्त्री बनाउने पनि त्यही हो, कङ्गाल बनाउने पनि त्यही हो, दरबारबाट जङ्गल र जङ्गलबाट दरबार छिराउने पनि ग्रह नै हो। त्यसो भएर हामीले भन्छौँ ग्रहले रङ्ग र राजा बनाउँछ। रङ्ग भनेको के, राजा भनेको के? रङ्ग भनेको सन्यास खरानी घसेर हिँड्ने बनाउँछ, राजा भनेको महाराजा पनि बनाउँछ, राजा भनेको देशकै प्रमुख पनि बनाउँछ। त्यसो भएर भगवान्ले सबैलाई सबै चिज प्राप्त गर्नुहुन्न, कोही व्यक्तिलाई केही र कोही व्यक्तिलाई केही दिनुहुन्छ। छ गर्नु पर्यो, भएन भनेर रुँदै कराउँदै हिँडेर पनि कसले दिन्छ र कति दिन दिन्छ र? त्यो होइन। समयलाई चिनिएन भने गाह्रो साह्रो हुन्छ। अझ तपाईँको अब यो 2082 साल हो, 2082 सालको पनि 4 महिना बित्न लागिसक्यो, आज 5 गते हो, अब 25-26वटा दिन छन्। 2083 लाग्दैछ। अब यो 83 लागेपछि चुनावको माहौल आउँछ। 83 साल लागिसक्यो भने चुनावको माहौल आउँछ अनि 84मा चुनाव छ। अब 84मा चुनाव हुनको लागि के छ, 83देखि नै तयारी हुन्छ। 83देखि नै तयारी हुन्छ र 84मा के छ भन्दा अथाह धन सम्पत्ति के हुन्छ त, भोटमा लगानी हुन्छ। अझ तपाईँहरूका यी आर्थिक स्थिति, घर जग्गा जमिन मान्छेलाई आर्थिकले अझ सताउँदैछ। अझ 3 वर्ष 2 वर्षको समय भनेको नराम्रो हुन्छ। आर्थिक मन्दीले तपाईँका कतिका भएका पसलहरू बन्द छन्, बिक्री नै भएको छैन। कस्ता कस्ता होटल रेस्टुरेन्टहरू बन्द छन्, चलेकै छैन, दुःख कष्ट भइरहेको छ। 84मा चुनाव हुन्छ, 85सम्म त्यही चुनावको चाहिँ के हुन्छ, समयले घेर्छ। 86 87देखि अनि बल्ल अलिअलि मन्दी विस्तार हुन सक्छ। नत्र भने अहिले तपाईँका ब्याङ्कका यी लोनहरू आर्थिक मन्दीले अझ तपाईँको 2-3 वर्ष सताउने नै हो। त्यसो भएर किन यस्तो भयो त भन्दा यो 30 वर्षको अन्तरालमा यस्तो समय आएको हो, यहाँभन्दा अगाडि थिएन। 30 वर्षको समयमा यस्तो बन्न खोज्यो, अबको 30 वर्षको अन्तरालमा फेरि यस्तै बन्छ। किन? शनि ग्रह एउटा राशिमा 30 महिना बसेर 12वटा राशिलाई परिभ्रमण गरेर फेरि मकर राशिमा धनु राशिमा जाँदा यस्तै वातावरण बन्ने हो कि। त्यो भएको कारणले हुन त नेपालको वृश्चिक राशि हो, नेबाट नाम आउँछ, तर यो ग्रहका प्रभावहरूले मान्छेलाई के हुन्छ भन्दा तपाईँका चिनामा कस्ता कस्ता योगहरू छन्। अब कति मान्छेलाई त अहिले नै राम्रो पनि भइरहेछ, तर धेरैलाई भन्दा थोरैलाई राम्रो भएको छ, तर धेरैलाई हानि नोक्सानी भएको छ। यो समस्याको विषय आफ्नो चिनामा पनि त्यस्तै योगहरू परेको हुन्छ, त्यस्तै ग्रह चल्न सुरु हुन्छ र समय ब्रह्माण्डमा पनि ग्रहहरू त्यस्तै नक्षत्रहरू ग्रहहरू बन्छ र तपाईँहरूलाई समस्याको विषय बनाउँछ। आर्थिक समय परिस्थिति देश राष्ट्रमा यो समस्याको विषय बन्ने कुरा नै त्यो हुन्छ। त्यसो भएर तपाईँहरूसँग चिनामा अरबौँ खरबौँ धन सम्पत्ति, घर जग्गा जमिन लिलाम हुने, घर जग्गा जमिन बेचेर ब्याङ्कमा राख्ने बेला सहकारीमा राख्ने, फाइनेन्समा दुनियाँले खाइदिने, यी सबै कुराहरू के छ, ठगियो। किन ठगिए त? सबैको चिनाको कुण्डलीमा त्यस्तै योगहरू थिए अनि राज्यले त्यस्तै गरौँ, व्यक्तिहरूले त्यस्तै गरिदिए र तपाईँहरू आज त्यस्तै परिणतमा पुग्नुभयो। त्यसो भएर चिनाको कुण्डलीमा कस्ता कस्ता योगहरूले मान्छेलाई कस्तो बनाउँछ भन्ने कुरो हामीले उदाहरण त के बुझ्नुपर्छ भने, जस्तो एउटा प्लेन दुर्घटना हुन्छ, एउटा प्लेन दुर्घटना हुन्छ, कहाँको विदेशी नागरिक, कहाँको कहाँको को मान्छे, कति टाढा टाढाको मान्छेहरू त्यहाँ कसरी यात्रा हुन्छ र त्यो कसरी दुर्घटना हुन पुग्छ। त्यो जन्मेको तिथिमिति पनि फरक हो, बार पनि फरक छ, राशि पनि फरक छ। त्यो ग्रहले कस्तो योग बनाइदियो त, त्यसरी संयोग बनाइदियो त जुट्नको लागि। यस्तै म पनि बच्चा हुँदाखेरि कहाँ जन्मेको थिएँ, कहाँ हुर्केको थिएँ, कहाँ पढेको थिएँ, कहाँबाट कहाँ आएर टेलिभिजनमा कार्यक्रम चलाउन पुगेँ त, के भएर यस्तो भयो त भन्ने कुरो हुन्छ कि। हो, त्यस्तै तपाईँहरू पनि कहाँ जन्मिनुहुन्छ, कहाँ हुर्किनुहुन्छ, कहाँ गएर कहाँ बस्नुपर्छ, कहाँ गएर जीवनको अन्त्य हुन्छ। त्यसो भएर भगवान्ले पनि पुरुषको भाग्यको बारेमा जान्नु भएन।
पुरुषको भाग्य त कतिखेर के हुन्छ भन्ने कुरो भगवान्लाई पनि त्यति थाहा भएन अरे। तिरिया चरित्रम पुरुषो भाग्ये दैवो नजानन्ति मनुष्य कुतो भन्छ। यो मनुष्य जीवनमा पुरुषको भाग्य र स्त्रीको चरित्र कसले जान्न सक्छ र? सक्दैन। तर हामीले त एउटा के भने तपाईँलाई मार्ग बाटो है, यो बाटो हिँड्नुहोस् यहाँ पुग्नुहुन्छ, यो बाटो विदेश जाने बाटो यताबाट जान्छ, यो ग्रहले विदेश लान्छ, यो ग्रहले तपाईँलाई डक्टर पढाउँछ, यो ग्रहले तपाईँलाई मुद्दा मामला आउँछ, यो ग्रहले तपाईँको सन्तानमा हानि नोक्सानी हुन्छ, यो बाटो जानुभयो भने तपाईँको सन्तान भेटिँदैन, यो बाटो जानुहोस् त्यो भयो भने सन्तान भेटिन्छ, हराएको भन्ने हो कि। हराएको भनेको के हो? नभएको। त्यसो भएर तपाईँहरूकै यी दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन् चिनामा र विभिन्न समस्या पद्धतिहरू बनाउँछ। तपाईँले सन्तान जन्माइसकेपछि मेरो सन्तानले अपराधी जन कार्य गर्ला, जेल जाला, नेल जाला भनेर होइन, सन्तान राम्रै होला भन्ने हुन्छ। त्यसो भएर सोच विचार र परिवर्तनले, समयले, तपाईँको दिन दशा ग्रहले तपाईँलाई त्यो ठाउँ त्यो बाटोमा पुर्याउन बाध्य गराउँछ। त्यसो भएर अहिले तपाईँहरूले यो माहौल छ, यो परिणत छ। अबको 10 वर्षपछि 5 वर्षपछि कस्तो माहौल आउँछ, कस्तो परिवर्तन हुन्छ, कस्ता व्यक्तिहरू कानुन राज्य विधेयक राज संस्थामा अथवा चाहिँ राज्यमा अथवा राजनीतिकमा आउँछन् र तिनीहरूले के गर्छन् र कस्तो परिणत आउँछ त्यो तपाईँहरूले देख्ने हो। अहिले भनेर हुँदैन। अबको 2-4 वर्षमा, 10 वर्ष, 5 वर्ष, 20 वर्षको अन्तरालमा कस्ता व्यक्तिहरू राजनीतिकमा आउँछन्, कस्ता व्यक्तिहरू देश राष्ट्र प्रमुखहरू बन्छन्, कस्तो नियम कानुन ल्याउँछन्, उनीहरूले कानुनलाई कसरी परिमार्जन गर्छन् र के बनाउँछन्, कस्तो हुन्छ भन्ने कुरा हुन्छ। त्यो अहिले जे छ त्यही नै हुन्छ, यथावत नै हुन्छ भन्ने कुरो नसोच्नुहोस्। त्यसो भएर 2046, 47, 48, 2052, 53, 62, 63 के के आन्दोलन भए, कस्ता भए, कसका ग्रहले कस्तो बनायो, अबको आउने 5 वर्ष, 10 वर्ष, 15, 20 वर्षमा कस्ता दिन दशा ग्रह भएको मान्छेले के गराउँछ, त्यो हो भविष्यवाणी भनेको। यस्तै भन्दा दर्शक ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक पनि अष्ट दिन दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ र आफ्नो विगत, वर्तमान र भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।